गएर विदेशी कपडा लाउनु मन लाग्छ, जुत्ता पाएछ भने त्यहीको लगाउनु मन लाग्छ, खाना पाएछ भने त्यही।
हो हो
अनि यहाँ चाहिँ आएर साथीभाइ त नि अनि राष्ट्र गर्न आदि गर्न सक्छस् भने
हो, हाम्रो यसमा चाहिँ
हो हो।
अनि हो कि भाइ? आफूबाट सुन्नु क्या भाइ, कहिले पनि दोष नदिनु मुला कसैलाई, यो अर्काको कुरा नदिनु।
अब यसमा हाम्रो के भन्छ, हाम्रै मौलिकतामा मौलिक वेशभूषा, कला संस्कृति होइन, त्यो मौलिक आचरणमै हामी बाँच्नुपर्ने, देखिनुपर्ने, अनि बल्ल आउने पुस्ताले पनि गर्छ नि त, आउने जेनेरेसनले।
हजुर।
अब हामी पनि अवश्य नयाँ जेनेरेसनले कसरी फलो गर्छ यार?
अँ,
ढाका टोपी लाउँदाखेरि पाखे सम्झिने आफूलाई होइन, लाज मान्ने, बाबुआमालाई खुट्टा ढोग्नु पऱ्यो भने लाज शरम मान्ने,
हो, लाज मान्ने।
अनि टक्क लाएर एडिडासको क्याप लाउनु पायो नि हिरो, अनि बाबु
अनि आमालाई मम्मी भन्दा एडभान्स सम्झिने,
अँ, हो।
टक्क एडिडासको क्याप लाउनु पायो हिरो।
एडिडासको क्याप लाउँदा हिरो सम्झिने, ढाका टोपी लाउँदा पाखे।
अनि
अँ।
जेनजी आन्दोलनकै होइन त, सबै प्ले कार्डहरू सब इङ्ग्लिसमा छ।
त्यसैले अब त्यो स्लोगनहरू भाषा शैली पनि नेपालीमा लेखेको हुन्छ नि त।
हजुर।
त्यसैले हाम्रो मौलिकताप्रति हाम्रो उदासीनता र आउने पुस्ताप्रति पनि तपाईँको एउटा डिस्ट्र्याक्सन फिल के, हाम्रै देशमा बस्छौँ भन्नु पऱ्यो भने बिचरा वास्तवमा के भन्छ, यस्तो माहौल बनाइदिए उसले अस्ट्रेलिया, अमेरिका, युएसए, बेलायत जान पाउनु गौरव गर्छ।
होइन म त सुन्न सुन्न त देश र राष्ट्रको कुरा गरिस्, मैले वास्तवमा व्यवहारिक र हाम्रो साथीहरूको मात्रै कुरा गर्छु, त्यो माथि गर्दा दोस्त प्लिज यो कहिले कुरा नगरिस्। त म त तेरो बेस्ट फ्रेन्ड भएको हुनाले मात्र तँलाई प्याच प्याच भन्छु।
होइन होइन, म सुन्न, मुलुकलाई व्यवस्था गरेर हाम्रो साझा थलो हो नि त, साझा घर हो नि त मुलुक त, बुझ्नुहोस्, मुलुकलाई व्यवस्था गरेर आफ्नो जिन्दगी र आफ्नो स्टोरीप्रति सङ्घर्षशील छौँ नि हामी, होइन, आफ्नो परिवारप्रति सङ्घर्षशील छौँ, आफ्नो जीवनप्रति। तर राष्ट्रको बारेमा सोचेनौँ क्या हामीले, कलेक्टिभ सोच्नु पर्थ्यो।
कलेक्टै होइन, आफूबाट सुरु गरे पनि त गर, म भोलि साथ दिन्छु नि, यसले दिन्छ उसले दिन्छ, त गर त पहिला, बोल्न मात्र बोल्ने मान्छे होइन।
अनि सर्जकले, विशेष गरेर सर्जकले सोच्नु होइन, सबैले सोच्नु पऱ्यो राष्ट्रको बारेमा। राष्ट्र अहिले गम्भीर मोडमा आइसकेको छ।
अहिले त विकल्प के भन न त, विकल्प भन त।
उदाहरणको लागि सुन्न, होइन, हो त्यो विकल्पको त चिन्तन हो, पहिला सोच्नु त पऱ्यो पहिला।
विकल्पै नराखिकन तँलाई एउटा।
अब सुन्न।